आज तपाईँहरूले न्याय पाएको लगभग लगभग अवस्था छ। तपाईँहरूको अबको 3 महिनापछि चाहिँ तपाईँहरूले पूर्ण रूपमा न्याय प्राप्त गर्दै हुनुहुन्छ मिटर ब्याजीहरूले है। तपाईँहरूले सरकारलाई कसरी सम्बोधन गर्न चाहनुहुन्छ?
सरकारलाई पहिला धन्यवाद दिन चाहन्छु। आज हामी उहाँ पनि आज 5 वर्ष पहिला, 4 वर्ष पहिला उहाँ पैदल यात्री हो, सँगै हिँडेको मेरो एउटा उहाँ पनि पीडित, एकदम पीडित हो।
सँगै हिँड्नु भएको थियो।
उहाँ पनि एउटा उहाँको खुट्टामा खिल बनेको थियो पैदल यात्रा 28 दिनको पूर्व पश्चिम महाकाली पैदल यात्रा गर्नुभएको उहाँले पनि हो र अहिलेको उहाँको पीडा होइन, उहाँ 5 वर्ष पहिलाको पीडा हो।
ए हो र, ए हो र,
त्यसपछि उहाँले आज 106 दिन उहाँले चाहिँ आज यहाँ अनसनमा बस्नुभयो। आज उहाँका कुरा दुःखका कुरा सुन्ने हो भने हिजो मैले म 10 दिन 15 दिन पहिला आउँदाखेरि उहाँले आँखामा आँसु निकाल्नुभयो। मेरा छोराछोरीले पढ्न पाएनन्, राम्रो एउटा विषय पढाउने एउटा चासो आशा थियो। आज मेरो बाबुले राम्रो नम्बर लिएर आउनु भएको थियो। आज निशान मैनालीले गर्दा, उसको परिवारले गर्दा मेरा केटाकेटीहरू डिप्रेसनमा छन्। आज मेरो केटाकेटी होटलको भाँडा माझेका छन्। मैले के सोचेको थिएँ, मेरो कहाँ पुग्यो त्यो सोच। म आज विदेशमा गएर 14 वर्षसम्म कमाएको पैसा मैले गुमाएँ। मेरो आज संसार म आज भुइँ मान्छे भएको छु। आज मलाई सरकार मलाई न्याय दे, म न्यायको भिख मागेको छु। म गलत छु भने मलाई जेल हाल, म गलत छु भने मलाई जेल हाल, नत्र भने निशान मैनालीलाई जुन कन्ट्री भए पनि, जहाँ पनि युरोप कन्ट्री, जुन कन्ट्री 222 कन्ट्रीमा घुमे पनि ल्याउन सकिन्छ कि निशान मैनालीलाई हाल जेल कि मलाई जेल हाल भनेर उहाँले चाहिँ गुहार माग्नुभयो। उहाँको आँसु मैले चाहिँ ममामाथि एउटा दुःख देखाउनु भयो।
ठिक छ। हजुरले उहाँलाई चाहिँ जे होस् त्यसरी सम्झिन चाहनुहुन्छ है। म उहाँको लिन चाहन्छु थोरै। सुन्नु न, तपाईँले पनि अब न्याय प्राप्त गरेको अवस्था लगभग लगभग रहेछ होइन, कसरी सरकारलाई धन्यवाद दिन चाहनुहुन्छ, के छ?
सरकारलाई चाहिँ कसरी धन्यवाद दिन चाहनुहुन्छ भन्नुहोस् त?
सरकारले त म त चाहिँ के भन्न चाहन्छु सरकारलाई
हजुर
कि सरकार मेरो त जुन कुरा सुन्नुभयो त्यसको लागि तपाईँलाई गर्नको लागि के यति टाइम लाग्छ? र यो मिटर ब्याजीको जुन कानुन बनाउनु भयो त्यसको लागि धन्यवाद छ मेरो तर्फबाट कि सबैले न्याय पाउँछ भनेर।
हजुर हजुर।
तर जुन अधिकार हाम्रो खोसी लिएछ त्यो अधिकार यति सङ्घर्ष गरेर पनि
अझै प्राप्त भएको छैन,
प्राप्त भएको छैन भनेपछि अझै पनि हजुरलाई सरकारसँग गुनासो छ।
प्राप्त भएको छैन भनेर।
अझै पनि सङ्घर्षमै हुनुहुन्छ।
हजुर, म त सङ्घर्षैमा छु।
अब उहाँहरूले त भन्दै हुनुहुन्छ अब त हामी के अरे हाम्रो आन्दोलनलाई रोकिसक्यो होइन, अब हामी चाहिँ घर फर्किन्छौँ, सरकारलाई जवाब दिन्नौँ भन्दै हुनुहुन्छ के?
हजुर, ठिक छ, राम्रो कुरा हो त्यो त, एकदम राम्रो सकारात्मक कुरा हो।
तपाईँ चाहिँ जवाब दिएर बसिरहने,
अहिलेको सरकारमाथि पनि आशावादी छौँ हामी पनि। तर यो सरकारले पनि यो गृहमन्त्रीज्यूले, मेन चाहिँ गृहमन्त्रीज्यूले भेटेको महिना महिना यहाँ बसिराख्नु यो चाहिँ ठिक छैन, एकदम गलत छ।
यो गलत भयो है। तपाईँ त आज 106 दिन भयो बसेको यहाँ,
यो चाहिँ गलत भयो।
हजुर, तर एक महिना 6 दिन भइसक्यो गृहमन्त्रीजी भेटेको मलाई।
यो खास कति दिनमै काम बन्थ्यो ल भन्नुहोस् त?
यो त एक हप्ता बढीमा बढी एक हप्ताको काम हो सरकार।
भनेपछि तपाईँले 10 दिनभित्रमा न्याय प्राप्त गर्ने मान्छे
ठगी गरेको दुईवटा लाल पूर्जा बनाएछन्, मान्छेलाई समातेर छानबिन के गर्नको लागि तपाईँलाई यति दिन बस्नुपर्छ, त्यो पनि माइती घर मण्डलामा। उहाँको एसपी सिडिओ के हेरेर बसेका छन्, यो भन्न चाहन्छु।
भनेपछि न्याय पाए तापनि गुनासो रह्यो
अहिले त मैले केही न्याय पाएको छैन, मेरो त केही अनुभूति भएको छैन।
छैन।
म त यहाँ 106 दिन बस्दाखेरि के मलाई यस्तै पठाउने हो सरकार?
तपाईँ त रोगी भइसक्नु भएको छ भन्ने हामी सुन्नमा आएको छ नि,
भएन त, श्रीमान श्रीमती दुवैजना छु।
तपाईँको श्रीमती सुनिदिनु भएको छ।
यस्तो चोर फटाहालाई छिटोभन्दा छिटो समातिदियो भनेर त हाम्रो काम भइहालेको हुन्थ्यो, कहिले भइहालेको?
हेर्नुहोस् त, तपाईँ आएको 10 दिनमा त्यो काम बन्ने रहेछ नि त, वास्तवमा गरेको भए त।
हजुर हजुर, हो। पहिलाको
तपाईँलाई आज
अनि 100 यत्रो दिन राख्नु।
अब न्याय पाउने कुरा गर्नुहुन्छ नि, पहिलाको सरकारले पनि प्रधानमन्त्री प्रचण्ड त्यसले पनि हामीलाई कुरा गरेर त त्यत्तिकै पठाइदिनु भयो, तर खै त पाएन न्याय।
106 दिनसम्म राख्यो भनेपछि यो अहिले पनि त्यस्तै हुन खोज्या हो र?
रवि लामिछाने पहिले पनि त त्यस्तै भएछ, तर आज पनि यो जुन सकारात्मक सहमति गर्नुभएछ बालन सरकारमाथि, हामी पनि आशावादी छौँ कि सबैले न्याय पाओस् र
त्यही हो।
अनि अब अहिले अदालतबाट चाहिँ के भनिरहेको छ हजुरलाई?
न्यायको लागि यति कसैलाई सङ्घर्ष नगर्नु परोस्। हजुर,
अदालतबाट चाहिँ के भनिरहेको छ अहिले?
हजुर,
अदालतबाट त उहाँ क्यान्सल हो,
अदालतको त अब कुरै रहेन, मिटर ब्याजीमा अदालतको कुरा रहेन।
अदालतको केसमा हुँदैन उहाँहरूको।
तर यो सरकारले मलाई जुन एउटा लाल पूर्जा बनाइदियो त्यो मान्छेलाई समात्नु परेन।
हजुर,
अहिलेसम्म समाएको छैन तपाईँको।
यो निशान मैनालीलाई किन समातिया छैन यो सरकारले?
त्यही त, तपाईँहरूको केस अगाडि बढिसक्यो भन्नुभयो हाम्रो सरले है। अब तपाईँहरूको त अब निशानलाई पनि त बोलाउला नि त नेपालमा।
एउटा आशावादी केमा छु म भनेर त सिडिओ कार्यालयले बोलाएर जुन मुद्दा हाम्रो लेख्नुभयो त्यो 18 गते बोलाएको थियो, अनि 23 गते गृह मन्त्रालय पठाइदिनु भयो।
लेख्नुभयो कहिले? हजुर।
अनि म 25 गते गएको थियो। अनि 25 गते होइन सर तपाईँको त दर्ता नम्बर होला, मलाई पनि दिनु एउटा भनेर त्यसको नक्कल पनि लिएँ म, निवेदनको नक्कल र दर्ता नम्बर सबै लिएँ।
ए हजुर,
अनि मैले पठाइदिएछु। अब उताबाट कहिले पठाउँछ त्यो त मलाई थाहा भएन।
जस प्रोसेसिङमा रहेछ होइन, अहिले प्रोसेसमा अगाडि बढिसक्यो।
हजुर, तर यहाँबाट पठाउनको लागि 23 गते गएछ भनेर
यो सरकारले हेर्न खोज्नु भएको छ हजुरको दुःख।
हौ,
आज 3 गते भनेपछि ठ्याक्कै 10-12 दिन भयो, किनभने 21-32 को महिना
10 12 13 दिन 14 दिन जति भयो लगभग।
भयो।
हौ,
त यति दिनदेखि म माइतीघर मल्लामा बसिरहेछु भनेर गृह
यसरी पानी आइरहेको अवस्थामा तपाईँ हेर्नु त कति पानी खानुभयो
मन्त्रालयले किन त्यसलाई रोके, किन रोक्नु भयो?
न पानी भन्नुभएको छ, न घाम भन्नुभएको छ।
त्यो त पठाउनको लागि मान्छे चिठी जस्तो लिएर जान्छ, एक हप्ता लाग्छ, त्यो कुरा त होइन।
हेर्नुहोस् त।
यहाँ त ल्यापटपमा एकचोटि बटन दबायो उहाँ पुगिहाल्छ।
अहिलेको जमाना
अहिलेको जमाना डिजिटल जमाना हो भनेर मेरो कागज चाहिँ किन रोक्नु भएछ त्यो मलाई थाहा भएन।
अनि
मेरो कागज छिटोभन्दा छिटो पठाइदियोस् गृहमन्त्रीज्यू।
के थाहा तपाईँहरूलाई कागजमा अल्झाउनु खोजे कि अझै पनि केही थाहा छ अहिलेसम्म?
अब कागजमा पहिलाको सरकार त अल्झाएकै थिए।
पहिला कागजमा अल्झायो, अहिले पनि अल्झाउँछ कि भन्ने
हजुर हजुर,
अहिले नि कागजमै शङ्का छ।
तपाईँलाई शङ्का छ?
तर यो चाहिँ परिवर्तनको सरकार हो, यो चाहिँ न्यायमा अविश्वास छ।
अल्झाउँदैन, विश्वास छ, शङ्का छैन।
हामी पनि यति सङ्घर्ष गर्दा पनि हिम्मत हारेको छैन, अहिले पनि गर्नुपर्छ, हामी गर्नको लागि तयार छु।
हौ,
जबसम्म सरकार मेरो कागज पठाउँदैन, जबसम्म म लाई बोलाएर ल तपाईँको मिटर ब्याजीको मुद्दाको कानुन मैले बनाइदिएछु जानु भनेर, अनि त्यतिकै मैले कसरी जाने?
भनेपछि तपाईँ चाहिँ अब माइती गरेर एकछिन छोड्नुहुन्न, ए बस्नुहुन्छ यहीँ?
छोड्नुहुन्न म। हजुर हजुर, म यही बस्नको लागि तयार।
ए भनेपछि जबसम्म तपाईँहरूले चाहिँ मिटर ब्याजीले न्याय पाए भनेर जबसम्म तपाईँलाई सम्पूर्ण रूपमा जानकारी प्राप्त हुन्न तबसम्म जानुहुन्न है?
तबसम्म होइन, म जसको लागि म आफ्नो जुन
भन्नाले तपाईँको
जग्गाको लागि आउनु भएको छ।
बसिया छु मेरो साहु महाजनलाई जबसम्म थुनिरहेको छैन।
साहुलाई यहाँ लिएर तपाईँसँग डिल गराउनु पर्यो।
हजुर हजुर हजुर, त्यो म भन्न खोजिरहेछु। तर यति सङ्घर्ष गर्दा पनि म अल्पत्र पढेको मान्छे।
र साउको नाम चाहिँ, साउको नाम चाहिँ
मेरो नाम भागनारायण महतो, साहुको नाम निर्मला पन्त, निशान मैनाली।
होइन, साउको नाम चाहिँ हजुर ल हुन्छ,
भनेपछि निर्मला पन्तको परिवार जबसम्म तपाईँसँग आएर चाहिँ एउटा समन्वयन गर्न सक्दैन तबसम्म तपाईँहरू
हजुर,
निर्मला पन्त होइन, निर्मला मैनाली भन्नुभएको
चाहिँ निर्मला पन्त मैनाली।
समन्वय होइन, ठिक छ, छानबिनमा जाओस् न दुवैजना, तर दोषीलाई छुट गर्नु परेन, दोषीलाई कारबाही हुनु पर्यो, यो माग छ।
हजुर, त्यही त, तपाईँको त मागै छ नि, म पनि देखिन्छु भने मलाई हालोस् जेलमा भन्नुहुन्छ क्या तपाईँले?
हजुर हजुर, म त भन्छु मलाई जेलैमा हालेर अनुसन्धान गर्न सरकार, तर कहिले?
हो, भनेपछि तपाईँ जबसम्म यिनीहरूलाई यहाँ लिएर न्यायको लागि तपाईँले अनुभूति हुन्न तबसम्म जानुहुन्न।
तबसम्म हजुर यहीँ बस्नुहुन्छ।
तबसम्म म यही छु। हजुर हजुर, म तबसम्म
अन्तिममा के भन्न चाहनुहुन्छ सरकारलाई अझै पनि?
सरकारलाई त म यही भन्छु कि सरकार छिटोभन्दा छिटो मेरो कागज पठाएर यो मान्छेलाई समात्नुहोस्।
अझै पनि
यसको बुवा आमा घरमा छन्, बुवाले पनि पैसा खाएकै छ, अनि समातेर मलाई पनि अनुभूति होस् न कि हो समातियो भनेर, अब मेरो प्रक्रिया सुरु भयो भनेर यस्तो अनुभूति त हुनु पर्यो।
पर्यो
अनि नि निशान मैनालीलाई कहिले ल्याउने हो सरकार, त्यो त अघि पछिको कुरा हो कि आफ्नो साथीभाइ पर्यो भनेर उसलाई छोडिदिने हो कि
होइन, निशानलाई ल्याउनै पर्ने हुन्छ र यसमा तपाईँको परिवार
अगर गलत गरेछ भनेर ल्याउनु परेन।
गलतै हुन्छ त, कसलाई ल्याउनु
उहाँको परिवारबाट काम भएको छ भने त
अर्काको भविष्य खोसेर यस्तो रजाई गर्न पाइन्छ विदेशमा? आफ्नो बाउको कमाइले गएको हो भन्नुहोस् न निशान मैनालीको, अब मेरो बाउले कमाएर दिएछ अनि म गएछु, यो त
पाइएन नि।
भनेपछि जबसम्म निशान मैनाली यहाँ नेपाल आउनुहुन्न तबसम्म तपाईँले न्याय नै पाउनुहुन्न।
सबै मेरो पैसाले रजाई गरे हो। न्याय त म पाइहाल्छु नि, तर यस्तो गल्ती गर्ने मान्छेलाई छोड्नु परेन सरकारले।
छोड्नु भएन उहाँको भन्ने भनाइ।
ए भनेपछि उहाँलाई चाहिँ उहाँलाई सजायको रूपमा चाहिँ बोलाउनु पर्यो।
हजुर, त्यसको सहभागिता म भनिरहेछु, त्यसको सहभागिता छ। यो आजकलको नयाँ जेन्जी पुस्ताको नाममा जुन कलङ्क लगाएछ त्यो अहिलेको नेपालको जेन्जी पुस्ताले यसलाई कहिले पनि छोड्दैन।
हो।
यो म भनिरहेछु। सुदन गुरुङ अहिले नयाँ युवा छन्, तर सुदन गुरुङलाई भन्छु म जसरी भए पनि यसलाई, मलाई भनेको थियो कि इन्टरपोल लगाएर तान्छु तर तपाईँहरूलाई न्याय दिएर पठाउँछु भनेर, के यही भन यो त तपाईँको कति
सुदन गुरुङजीलाई के भन्न चाहनुहुन्छ? कति दिन भयो भनेको त भन्नुहोस् त।
सुदनजीले भन्नुभएको कति भयो?
सुरुमा यानि आउँदा यहाँ बस्नुभन्दा अघि नै भित्रै भनेको थियो।
तपाईँ यहाँ माइतीघर नआउँदै भन्नुभएको कुरा हो यो?
हजुर हजुर हो, अनि हजुर हजुर,
ओहो, भनेपछि 106 दिनभन्दा अगाडि।
106 दिनभन्दा अगाडि।
अनि आजसम्म यस्तो लजास्पद कुरा मलाई लागिरहेछ, आफै लाज लाग्न लाग्यो यो न्यायपालिकामाथि हेरेर। किनभने एउटा गृह जस्तो मान्छेलाई पनि भेटेर पनि म बसिराख्नु योभन्दा लाजको कुरा केही छैन। र सरकारलाई म यो भन्न,
भनेपछि न्याय पाउनु यसरी दुःख दिएर होइन भन्न खोज्नु भएको?
हजुर हो, अनि सरकारलाई म यो भन्न चाहन्छु कि सरकार, जुन देशको जनता रोडमा रोइरहेछ, यो सरकार चाहे जति सुरक्षामा बसोस् शान्ति पाउँदैन। यो मेरो यो धर्म शास्त्र र ज्ञाताहरूको भनाइ हो र यही चाहिँ हाम्रो धर्ममा पनि छन्, हाम्रो शास्त्रमा पनि छन्, हाम्रो विज्ञान शास्त्रहरूमा यही छन्।
ए तपाईँले त गम्भीर कुरा गर्नुभयो नि।
जबसम्म यो रोडमा जनता रोइरहेछन् भने कुनै सरकार शान्ति पाउँदैन, चाहे जति सुरक्षामा बसोस्। एक दिन त्यो सुरक्षा गर्ने मान्छे आफू चाहिँ सुरक्षामा भाग्नु पनि नपरोस् सरकार। त्यस्तो दिन आयो थियो 24 र 23-24 को घटना, त्यस्तो अब नहोस् नेपालमा, किनभने हाम्रै देशको सम्पत्ति बर्बाद भयो। त्यस्तो नहोस्, सरकार छिटोभन्दा छिटो न्याय दिनु। हामीलाई केही मागेको छैन, न्याय मागेको एउटा अनुसन्धान, सानोतिनो अनुसन्धानको लागि यति सङ्घर्ष गर्नुपर्छ। फेरि श्रीमान श्रीमती घर छोडेर यति दिनदेखि बसिरहेछु, के यही हो न्यायपालिकाको रीति रिवाज?
त्यही त, कति गाह्रो भयो हेर्नुहोस्। तपाईँको न्याय यही हो, यति धेरै तपाईँहरूलाई
न्याय यही हो? सरकारको न्याय यही हो? गृहमन्त्रीजीको न्याय यही हो?
जब चितामा जाने भइसकेपछि बल्ल न्याय दिएर हुन्छ, टाइममा दिनु पऱ्यो नि होइन?
त्यही त, मान्छे किन मर्छ आगो लगाएर, किन मर्छ विष खाएर, किन मर्छ झुन्डेर? जब न्यायको चारैतिरको ढोका जब बन्द भइहाल्छ अनि मान्छे चाहिँ विष खाएर, झुन्डेर, आगो लगाएर मरिन्छ। त्यस्तो दिन नल्याउनु सरकार, न्याय पाउने वातावरण सजिलो बनाउनु।
हस्
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
हस् हस्।
मलाई यो सरकारबाट हामीले 5 वर्षपछि न्याय पाएछौँ, धन्यवाद दिन चाहन्छु। त्यसपछि अब म यो हामीलाई जति दुःख दियो सुत्करहरूले हामीलाई 5 वर्षसम्म रोडको बास गराए, हामीलाई घरनघाट गराए, डिप्रेसनमा पुर्याए, तिनी साहुहरूलाई अब भन्न चाहन्छु, तपाईँहरू सतर्कता हुनुहोला। हाम्रो कानुन बनेको छ, भोलि अब तपाईँहरूको श्री सम्पत्ति सारा हामी चाहिँ शुद्धिकरण गरेर जुन हामीलाई दुःख दिनुभएको छ त्यो दुःख हामी अब फिर्ता लिनेछौँ। त्यसपछि तपाईँले कान खोलेर सुन्नुहोस्, जुन हामीलाई दुःख दिनुभएको छ, तपाईँले मुद्दा गर्नुभएको छ, हाम्रा घर कब्जा गर्नुभएको छ, हाम्रा पैसा लुट्नु भएको छ, त्यो चाहिँ अवश्य हामीले फिर्ता लिनेछौँ। तर हामी पर्खेर बस्यौँ, 5-5 वर्षसम्म हाम्रो रोडको बास गराए। आज सुत्कर साहुहरूले गर्दा हरेक मान्छेलाई डिप्रेसनमा पुर्याए। आज हामीले त्यति बेलाका सरकार काङ्ग्रेस र एमाले माओवादीहरू मिटर ब्याजी थिए, त्यसपछि त्यो सरकारले सुनेन। त्यति बेला प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेलाको प्रधानमन्त्रीज्यूलाई हामीले भन्यौँ, प्रचण्डज्यूलाई, प्रचण्डज्यू हिजो तपाईँहरू सुत्खर खोज्दै तपाईँ 12 वर्ष जङ्गलमा हिँड्नुभयो, तर तपाईँ हाम्रो न्याय किन दिनु भएन?
मन्त्री
आज तपाईँले हामीले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पनि ज्ञापन पत्र बुझायौँ, गृहमन्त्रीज्यू हामीले अरू केही मागेका छैनौँ, हामीले न्यायको भिख मागेका छौँ, हामीलाई न्याय दिनुहोस्। सुत्करहरूले हामीलाई बस्न दिएको छैन, हामीलाई उठीबास गराएको छ, यिनीलाई यिनको श्री सम्पत्ति हामीले कहाँबाट आयो कसरी आयो भनेर छानबिन गर्नु पर्यो। हामी आज रोडमा, हाम्रो रोडमा बास छ, हामी डिप्रेसनमा छौँ, हामीले कुनै कसैको हामी यो देशको लागि हामी लडेको छैनौँ, हाम्रो एउटा भिख मागेका छौँ। हामी एकदम पीडित भएर हामी यो माइतीघर मण्डलामा आछौँ भनेर भन्दाखेरि उहाँले भन्नुभयो, मैले कानुन बनाउँछु, 7 वर्ष सुत्करलाई जेल, 70,000 जरिवाना र 249 को कानुन गराउँछु भनेर उहाँले चाहिँ मौखिकमा दिनुभयो। त्यसपछि उहाँले फेरि हामीले आन्दोलन गर्ने क्रममा उहाँले त्यो चाहिँ डिलिट गरिदिनु भएको छ।
ए
त्यसपछि एउटा हामीलाई एउटा त्यो आन्दोलनलाई ब्याङ्क्रप बनाउनु भयो, ब्रेक लगाउनु भयो, त्यसपछि घर घर पठाइदिनु भयो। तपाईँले जिल्ला प्रशासनमा जानुहोस्,
के थाहा तपाईँहरूलाई अहिले पनि त त्यसरी नै पठाउनु खोजेको हो कि?
माओवादीले भन्नुभयो नि, सुन्नु,
मलाई लाग्छ होइन अहिलेको सरकारले, यो अहिलेको हाम्रो सरकारले भुइँ मान्छेको कुरा सुन्नुहुन्छ भन्ने मलाई आशा छ। यो भुइँ मान्छेलाई, हाम्रोलाई होइन, राम्रोलाई हामीले चाहिँ साहु महाजनलाई होइन पीडितलाई हेर्नुपर्छ भन्ने उहाँहरूको पहिला आवाज थियो। त्यसै जनकपुरमा आवाज थियो, कर्णालीमा आवाज थियो। हामी भुइँ मान्छे हेर्छौँ, हामी गाडीमा चढ्ने, मोटरसाइकल बिएमडब्लूमा चढ्नेलाई हेर्दैनौँ, महलमा चढ्नेलाई हेर्दैनौँ, यिनी सुतखरलाई हेर्दैनौँ, हामी भुइँ मान्छे हेर्छौँ भन्ने उहाँको आवाज थियो, उहाँको भाषण थियो। त्यसै कारण आशा थियो, तर यो आशा अहिले हामीलाई पला छ। यो आशा हामी विश्वास पनि छ। अब सुतकर अवश्यै यी महाजन जेलमा जान्छन्, यी जेलमा लिनुहुन्छ भन्ने पनि आशा छ। यो सरकारले हाम्रो न्याय त हामी ढुक्कै छौँ, हाम्रो न्याय पाइसक्यौँ। अब सुतकरहरूले तपाईँहरू कान गरेर सुन्नु, तपाईँहरू कति बेला जेलमा जानुहुन्छ, कति बेला तपाईँहरूलाई कानुनले समात्छ, त्यो तपाईँहरू अलिकति क्लियर भएर बस्नु होला भन्ने पनि म यहाँबाट सन्देश दिन चाहन्छु।
भनेपछि तपाईँहरूको न्याय भनेको उहाँहरूको जेल पनि हो।
सुतकरको जेल छ नि त त्यो।
तपाईँको 9 बुँदामा जेल पनि तोकिएको छ।
हजुर, हाम्रो पहिलाको 7 वर्ष जेल 70,000 जरिवाना भनेर केही बुँदा चाहिँ हामीले अहिले कार्यान्वयन गर्ने भन्ने पनि राम्रो छ नि।
ओहो, भनेपछि त अबका मिटर ब्याज पीडकहरू राम्रोसँग जेलको चक्की पिस्ने भए।
हाम्रो जुन पीडितको हाम्रो किन हामीलाई त हिजो भर्न घाट गरायो नि, बस्न दिएनन्।
हो
तपाईँ हप्ते ब्याज उठाउने, तपाईँको लिएर तपाईँको जग्गा कब्जा गरिदिए, तपाईँको लिएर पैसा तपाईँको सुन कब्जा गरे।
हो
हिजो सुतकरले त हामीलाई त गर्नसम्म गरे नि त, रोडको बास गराए नि।
गरे। हो,
त्यसपछि अहिले हामीले बदला लिनु परेन।
ए भनेपछि तपाईँहरू अब उहाँहरूलाई चाहिँ राम्रोसँग जेलको हावा खुवाउने प्लानमै हुनुहुन्छ।
अहिलेको हामी ढुक्क छौँ। उहाँ कपडा प्याक स्याक बाँधेर रेडी हुनुपर्छ उहाँहरूले।
ए
अब 3 महिनापछि
माओवादीले जङ्गलमा थियो नि, त्यति बेला मान्छेलाई धेरैजनालाई न्याय पाएको थियो, तर जब सरकारमा आयो नि त आफ्नो आफ्नो बिल्डिङ ठड्याउन मात्र गरे माओवादीले।
भनेपछि माओवादी जङ्गलमा छँदा सबैले न्याय पाए, जब उहाँहरू सत्तामा आउनुभयो सबै अन्यायमा परे।
हजुर, धेरैजनालाई न्याय पायो, धेरै सुतखोरहरूलाई भागाभाग पर्यो।
हो
तर सत्य कुरा यही हो, जब सरकारमा आयो नि त आफ्नो आफ्नो मात्र बिल्डिङ ठड्यायो, तर गरिब थिएन त्यति बेला।
सही हो।
हो
हिजो के गरे भन्नुहुन्छ भने दुईटा भैँसी पाल्ने मान्छे सुतकर हो, साहु हो, महाजन हो भनेर उसलाई चाहिँ कारवाही गरिन्थ्यो हिजो जङ्गलमा माओवादी हुँदाखेरि।
हो
हो हो हो।
त्यसपछि 2 मरी धान मकै बनाउने फलाउने मान्छे त्यहाँको साहु महाजन हो, यसलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर घरबाट अपहरण गरियो। त्यसपछि एउटा एक तले घर देखियो भने दुई तले देखियो भने यो महाजन हो है, यसले चाहिँ जनतालाई दुःख दिएछ, यसलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर समातेर जङ्गलमा लिएका हुन् कि होइनन्?
हो
त्यसपछि अब जनतालाई आशा थियो, आशा पलाएको थियो र यिनी राणाहरूले जुन दुःख दिएका थिए नि हामीलाई, त्यस्तै गरेर यिनलाई समातेर माओवादीले चाहिँ जङ्गलमा पुर्यायो। त्यसपछि 119 सिट दियो जनताले। अब जनताले के सोचेको थियो भने यी सुतकरहरूलाई अब कस्टडीमा हाल्छ, अब जडैबाट निकाल्छ, हामी निष्पक्ष बस्न पाउँछौँ, बाँच्न पाउँछौँ, कसैको हामी गधा भनेर बस्दैनौँ भन्ने चाहिँ जनताहरू खुसी भए। अब यो माओवादीले सिङ्गापुर बनाउँछ, अब अस्ट्रेलिया बनाउँछ, युरोप कन्ट्री हुन्छ हाम्रो नेपाल भनेका थियौँ। हामीले के भनेका थियौँ भने युरोप कन्ट्री, अस्ट्रेलिया, जापान नबनाउँ, नेपालको स्विजरल्यान्ड बनाऊ भन्ने अभियान थियो उहाँको।
स्विजरल्यान्ड
अहिले त्यसपछि जब सरकारमा गयो, बिल्डिङ बनाउन लाग्यो, छोरा छोरी भान्जा भान्जीलाई राजदूत गराउन लाग्यो, नेता बनाउन लाग्यो, उद्योग वाणिज्य सङ्घका अध्यक्ष बनाउन लाग्यो, आफ्ना आफन्तहरू चाहिँ बस्न लाग्यो।
यस आफन्तीहरू पोस्न लाग्यो।
हिजो जङ्गलमा पट्याक पट्याक चप्पल पट्काउने, कपडा च्यातिएका अहिले महलमा बसेका छन्, स्कर्पियो गाडीमा चढेका छन्, आज चाहिँ चिल्लो गाडीमा चढेका छन्।
हो,
त्यो पैसा कहाँ? जनताको लुटेको पैसा। आज जनता, गरिब जनतालाई दुईजनाले पकाएको खाना 20 जना आएर खाइदिए। त्यो पनि हामी सहनशीलता भयो। किन? ल ठिक छ, हामी देश बनाउँछौँ।
माओवादीहरूले तपाईँहरूको गरिब जनताको घरमा गएर खाइदिएको हो।
कस्तो कुरा गर्नु, दुईजनाले पकाएको 10 जना आएर खाएर गएको। हामी
उहाँहरू त धनी महाजनहरूको घरमा छिर्ने, उहाँहरूलाई हप्की दप्की दिने, खाने गर्ने भनेको होइन र।
तिनी गफ मात्र जसका पनि भेटाए खाए। त्यति बेला कुरै न राम्रा राम्रा खसीहरू देख्यो भने खाइहाल्ने, राम्रा कुखुराहरू खाइहाल्ने, लुट्नसम्म लुटे नि त। त्यति बेला कोही लुट्नतिर लागे, कोही चाहिँ देश बनाउँछु भने दुईवटा किसिमका माओवादी निस्के क्या त्यहाँ। कोही चाहिँ हामी देश बनाउनु परिवर्तन गर्नुपर्छ है भन्नेतिर लाग्यो भने, कोही चाहिँ लुटेर घर बनाऊ काठमाडौँतिर, सुर्खेततिर घर महल बनाऊ भन्ने, कोही चाहिँ छोराछोरी नाति नतिना त तपाईँको राजदूत गरौँ
हो, भनेपछि कोही चाहिँ वास्तविक एउटा पोलिटिसियन जस्ता भए, कोही चाहिँ लुटेरा भए।
भए, कोही लुटेर भए, दुईवटा भयो त क्या त्यहाँ। त्यसै कारण ती फाट लुट्दा लुट्दा 7वटा पार्टी भयो नि त। कसैले त्यो भाग नमिलेर कसैलाई मासु मासु पर्यो, कसैलाई हड्डी हड्डी पर्यो भनेर तिनी अहिले 7-8वटाबाट लास्टमा असन्तुष्टि भएर सबै अहिले पार्टी नै भ्याइयो नि त।
हो, असन्तुष्टि असन्तुष्टि। हो
त्यसै कारण यो सम्झेर पनि अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले जो यो माओवादी गतिविधि सम्झेर पनि अब आफ्नो अर्को नछुट्याइकन निष्पक्ष न्याय र भुइँ मान्छेको न्याय गरियो भने मोदीले जुन 15-20 वर्ष चलाएको छ नि इन्डिया, त्यसरी बालेनजीले पनि चलाउनुहुन्छ, 15-20 वर्ष जान्छ। उहाँ यस भन्न पनि चाहन्छु, यही म माइती घरबाट भन्न चाहन्छु।
तपाईँको अब अन्तिममा हुँदा तपाईँहरूलाई कागजी खोस्टामा अल्झाउने प्रयत्न त होइन नि यो?
होइन, यो 100% हाम्रो ढुक्क छु।
के भन्न चाहनुहुन्छ अब चाहिँ सरकारलाई?
सरकारलाई म धन्यवाद दिन चाहन्छु। हामी भुइँ मान्छे 5 वर्षमा भौतारिएको मान्छेको हाम्रो चाहिँ न्याय पाइएको छ। यो हाम्रो मात्रै न्याय होइन, देशव्यापीको न्याय हो। यो संविधानमा नै पारित हुनेछ भन्ने पनि आशा छ। अब हामी नभइकन यिनी जति यहाँ अनसनमा बस्नुभएका दिदीबहिनी, पार्टीले दुःख दिएको छ, पार्टीका झन्डाहरू छन् यहाँ, कुनै चाहिँ पुलिसले दिएका दुःखहरू छन्, प्रशासनले दिएका झन्डाहरू छन् यहाँ। यस्तो यो चाहिँ यो
भनेपछि अबको अदालत, पुलिस प्रशासन सबै ठिक हुनेवाला छ नि त अब?
अब हाम्रो सरकारले के गर्नु एउटा कुरा भने अदालत सच्याउनुपर्छ। अदालतमा भएका मूर्तिहरू, अदालतमा बसेका ती मूर्तिहरूलाई पार्टीबाट भर्ती बन्द गराउनुपर्छ।
अनि कसरी भर्ती गर्ने त?
अब यिनलाई अब निष्पक्ष न्यायालय हुनुपर्छ। निष्पक्ष, तपाईँले पनि न्याय दोषीलाई छोड्नु हुँदैन, निर्दोषीलाई न्याय दिनुपर्छ। अब चाहिँ यी कालो कोट जो छ नि वकिलहरू, कालो कोट, यो देशको भ्रष्ट भनेको कालो कोट, यो एक कालो कोट छ नि, झुट्टो मुद्दा लगाएर पैसा, झुट्टो मुद्दा दर्ता गरेर पैसा कमाउने र कारमा चढ्ने, महल बनाउने एक नम्बर यो चाहिँ कालो कोटको अन्त्य गर्नुपर्छ यो सरकारले पहिला। त्यसपछि न्यायमूर्ति न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। न्यायालयमा जति बसेका ती न्यायाधीशहरू छन् नि, तिनको पहिला सम्पत्ति छानबिन गरियो भने हाम्रो न्याय प्रणाली नै चेन्ज भयो भने देश बन्छ। दुईटा खतरा भनेको यहाँका कोरोना भाइरसभन्दा खतरा भनेको दुईटा छ, एउटा कालो कोट, एउटा न्यायाधीश। त्यसपछि ठुल्ठुला तपाईँको पुलिसका ठुल्ठुला पनिलाई पनि यिनको पनि सम्पत्ति छानबिन गर्नुपर्छ हेर्नु। त्यसकारण अब यो सरकारले पहिला सुरु गर्नु पर्यो न्यायालयबाट न्यायाधीशको सम्पत्ति छानबिन, त्यसपछि कालो कोटलाई लाइनमा लगाउनु पर्छ। यी कोरोना भाइरसभन्दा खतरा, बरु कोरोना भाइरस औषधि गरेर सन्चौला, यिनी सन्चाउँदैनन्। यस्तो कालो कोट हो हेर्नुहोस्। मान्छे अहिले मरेको, यी कालो कोटले गर्दा मान्छे मरेको छ नि, आत्महत्या गरेका छन् झुट्टा मुद्दा लगाएर। त्यसै कारण म यो अहिलेको सरकारलाई भन्न चाहन्छु, हामी आशा छ हामीले न्याय पाउँछौँ, हामी भुइँ मान्छेको पनि अवश्यै न्याय दिनुहुनेछ भन्ने पनि ठुलो हर्ष छ। यो हर्षलाई निराश नगरिदिनु होला सरकार। आज हामीले हिजो राणाहरूले दुःख दियो, राणाहरूले घोडो बनायो, राणाहरूले पढ्न दिएनन् भनेर काङ्ग्रेसले राणाहरू पञ्चेहरूलाई लखेडेको हो नि।
हो।
त्यसपछि हामी यो देश बना बिपीले भन्नुभयो, आज बिपीले के भन्नुभयो भने भुइँ मान्छेको पहिला न्याय गर्नुपर्छ, हामी बरु हामी झुप्रोमा बस्नुपर्छ, भुइँ मान्छेलाई महलमा राख्नुपर्छ। त्यसपछि हामीले चाहिँ त्यो घरमै चाहिँ छानबिन हुन्थ्यो, आफ्नो भाइले लगाएको जुत्ता कहाँबाट आयो, नयाँ जुत्ता, तिम्रो सेलरी कति छ, तिम्रो नयाँ कपडा आउँदा छानबिन हुन्थ्यो। आज शेरबहादुर देउवाको घरमा, यस शेरबहादुर देउवाजीको घरमा कुइन्टलको कुइन्टल, गाडीको गाडी पैसा कसरी कहाँबाट आयो भनेर पार्टी सभापतिले पार्टीकामा कार्यकर्ताले छानबिन गर्नुपर्छ पर्दैन?
त्यो त एआईले बनाएको भन्ने के?
एआई त त्यो अहिले त एआईले बनायो, एआईले बनायो, ल ठिक छ। त्यहाँ त हामी तपाईँहरू जानुभएको छ त, हेर्नु भएको छ त त्यहाँ।
त्यही त, कतिपय मान्छेहरूले एआईले बनाएको भनिदियो, अब गर्ने के?
यिनी नाटक हुन्, यी सबै नाटक हुन्, एआईले होइन, ती मिटर ब्याजी हुन्।
भनेपछि मिटर ब्याजीबाट उठाएका पैसा त्यही हुन्, त्यही घरमा बसे होइन?
कस्तो कुरा गर्नु? आइजिबी बनाउँदाखेरि 2 करोड 3 करोड रुपियाँ बार्किङ हुन्छ त्यहाँ। तपाईँ सरुवा बढुवाको पैसा त्यो पनि मिटर ब्याजीमै जान्छ।
हो। भनेपछि तपाईँले भन्न खोजेको चाहिँ सरकारी कर्मचारी जो चाहिँ उच्च पदस्थमा हुनुहुन्छ उहाँहरूको सम्पत्ति छानबिन हुनु पर्यो।
हुनु पर्यो सबभन्दा। यो सम्पत्ति कहाँबाट एउटा कर्मचारीको एउटा ल सिपाहीको 2-3 तला घर कहाँबाट आउँछ त? 18,000 तलबले केटाकेटी पढाउने कि रेन्ट भाडा दिने कसरी आउँछ त्यो देख्नु भएको छ नि। तिनको पनि छानबिन हुनु पऱ्यो नि पहिला।
हो,
सरकारले सिपाहीबाट माथि एसआई साहब, एसपी, डिएसपी, आई सबैको छानबिन गर्नु पऱ्यो। कहाँबाट आयो, उसको तलब कसरी कति छ, उसको खर्च कति, सब छुट्याएर क्यालकुलेसन गरेर उनको सम्पत्ति छानबिन गर्नु पऱ्यो।
सबैलाई सम्पत्ति शुद्धिकरण गरेर उहाँहरूलाई चाहिँ सबैलाई न्याय दिनु पर्यो।
हजुर, सबै न्याय दिनु पऱ्यो। त्यसपछि
जनताहरूले पनि जे त उहाँहरूप्रति एउटा गरेको आशंका छ नि त, यो पनि त एउटा शङ्का घेराको कुरा हो। उहाँलाई छानबिन भएपछि त जनताहरू पनि बल्ल सन्तुष्टि हुने बाटो हुन्छ नि त, होइन? त्यही भन्नु खोज्नु भएको होइन?
हो, अब वडा अध्यक्षको पनि सम्पत्ति छानबिन गर्नुपर्छ।
तपाईँलाई थाहा छ नि, वडा अध्यक्ष पनि एक नम्बर भ्रष्ट,
भन्नाले राजनीति गर्ने सबैको
सबैको वडा अध्यक्ष सदस्य यिनी सब। अहिले त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले के भनेको छ भने वडा अध्यक्ष मात्र राख्ने, अरू सदस्य नराख्ने भन्नुभएको छ नि। किन नराख्ने भने त्यहीँ चाहिँ मिलोमतोमा बजेट विभाजन हुन्छ।
हो। किन
50 मिटर बाटो गएको बजेट 25 मात्रै पिच हुन्छ, 25 चाहिँ त्यहाँका जो छन् नि सदस्य अध्यक्ष के के तिनी बसेर निर्माण समिति गठन गरेर चाहिने उनीहरू चाहिँ पेटमा हाल्ने चाहिँ काम हुन्छ।
सबै मिलेर खान्छन्,
त्यसै कारण हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले के भनेको छ भने अहिले वडा अध्यक्ष मात्र राख्ने भन्ने चाहिँ हाम्रो अहिले निर्णय भएको छ, निर्णय भइरहेको छ।
निर्णय भइरहेछ। ए ल ठिक छ, ठिक छ, ल ठिक छ।
त्यसपछि यो पनि म बालेनजीलाई
अन्तिममा हजुरले के भन्न चाहनुहुन्छ? ल
अन्तिममा म के भन्न चाहन्छु भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले हामीलाई जुन 5 वर्ष हामी भौतारिएका थियौँ, रोडमा हाम्रो बास दियो, महाजनले हामीलाई दुःख दिनुभएको थियो, हाम्रो घर जग्गा कब्जा गर्नुभएको थियो। आज हिजो हामीले चाहिँ न्याय पाएछौँ। त्यसै गरिकन तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। आज यो सरकार 20 वर्षसम्म टिकोस्, जुन मोदीले 15-20 वर्ष टेकाउनु भएको थियो नि भुइँ मान्छेको चाहिँ न्याय र निसाफ दिएर, त्यसै गरेर अहिले यिनी बसेका सबै दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, धैर्य धारण हुनुहोला। अवश्य हामीले 5 वर्षसम्म सङ्घर्ष गर्दा हामीले आज न्याय पाउँछौँ, तपाईँहरूले पनि पाउनुहुन्छ। त्यसै निराश नहुनुहोला, तपाईँहरूको साथमा हामी छौँ। पत्रकार साथीहरू हुनुहुन्छ, हरेक सपोर्ट गर्ने राजनीतिक दल पनि छ, तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै कारण म यो सरकारलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, नमस्कार।